साग टिपेर आउनु भएको छ, दिदी पनि आइपुग्नु भयो। ल दाइ पनि यहाँ अलरेडी टिपिरहनु भएको छ। दाइ यो के को साग हो यो?
यो रायोको हजुर।
रायोको?
हजुर, यो भर्खर टिपेको, भर्खर टिपेर यहाँ अब उता पठाउनु लागेको
अनि भर्खर टिप्नु भएको फ्रेस? कति छ होला यहाँ सागहरू, कति मुठा होला यहाँ?
होला, त्यस्तै 30 मुठा जति होला।
20 मुठा जति छ।
20-30 मुठा। अनि यो एउटै मुठाले कतिजनालाई पुग्छ भन्नुभएको थियो अघि?
10 जनालाई।
10 जना
10जनालाई। खै एउटा देखाउनु त, यो कत्रो छ हेरौँ, 10जनालाई पुग्ने ठुलै छ।
ठुलो छ नि हजुर।
ओहो ल कति फ्रेस छ है, कुनै मिसावट छैन यो केमिकलहरू, कीटाणुहरू?
केही
यो त अर्ग्यानिक हजुर, यो त केही मिसाउनु पर्दैन, यो रायोको सागलाई केही पनि मिसाउनु
ए विषादी छैन, कीटनाशक औषधि छैन।
छैन।
ल बोकी नसक्नु एकदम दिदीलाई गाह्रो भइसक्यो यहाँ, अब बोक्नै सक्नु भएको छैन।
विषादी हाल्नु।
कति धेरै छ त यहाँ यो? अब कतिमा जान्छ, कति रुपियाँ मुठामा बजारमा?
यो बजारमा चाहिँ उनीहरूले 60-70मा बेच्दा,
50 रुपियाँ मुठाले।
60-70। अब जे होस्, लसुन पनि यहीँको हो यो?
यहाँकै हो,
यहीँको यहीँ फलेको,
आहा ल कति राम्रो लसुन फल्याउनु भएको रहेछ यो, यहीँको, यही बारीको।
यहीँ बारीमा
यहीँ बारीको।
यो गोलभेडाहरू त टन्नै छ, उतापट्टि गाई पालन नि छ। यो सबै एक्लैले गर्नुहुन्छ परिवारले कि काम गर्ने नि छन्?
एक्लै एक्लै हामी काम गर्ने छैन,
छैन, हामी मात्रै
अनि काम गर्ने नराखिकन भ्याउँछ तपाईँहरूले?
मजाले भ्याउँछ।
कसरी?
हामी यहाँ टाइम टेबल मिलाएर चट्ट काम गर्छौँ।
अनि घुम्नु पनि हुन्छ बेला बेला।
घुम्न पनि हामी निस्कन्छौँ, 1-1.5 घन्टा घुम्छौँ हामी।
कसरी मिलाउनुहुन्छ समय चाहिँ?
काम अब ट्याक्क टाइम टेबल मिलाएर काम गरेर ठ्याक्क फुर्सद अलिकति टाइम उभारेर घुम्न पनि भ्याउँछौँ, अनि पार्टी खानु पनि भ्याउँछौँ।
ए घुम्न नि भ्याउने, काम नि गरे। निकै रमाइलो दाइ हुनुहुँदो रहेछ उहाँको।
बिहे पार्टी भयो भने गइहाल्ने हो खानुलाई।
ए साग टिप्न छोडेर हिँडिहाल्ने,
हिँडिहाल्ने हो। टमाटर टिप्नु सरेर हिँडिहाल्यो।
पार्टी खान चाहिँ हिँडिहाल्ने हो।
अनि गाई दुहुनु चाहिँ फेरि टाइममै आउँछु म।
र यतापट्टि हाम्रो दाइको मजाको यो देख्न सकिन्छ, यो सबै यहीँको कृषि उत्पादन लौकाहरू र फर्सीहरू पनि छन् यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै ठुलो रहेछ है दाइ,
त्यो अलिक ठुलो भयो।
कति किलोको होला यिनीहरू? यिनीहरू चाहिँ कतिमा जान्छ नि यो बजारमा? काँक्रा यो
यिनीहरू त अब बजारमा त्यही 80, 70-80 रुपियाँ किलो।
70-80। दिदीलाई चाहिँ के गाह्रो भएको छ कि के छ अहिले यो कामहरू गर्न चाहिँ के छ? सपोर्ट गर्नुहुन्छ दाइलाई? समर्थन सहयोग?
गाह्रो भए त्यसरी कामै गर्दैन थियो, त्यस्तो गाह्रो मान्नु भएन नि।
ए सहज लाग्छ, यो गरिरहेकै बानी छ है।
गरिरहेकै छ।
हजुर ल दाइलाई चाहिँ अब अन्तिम अन्तिममा के भन्नुहुन्छ त? गरौँ कृषि गरौँ भन्नुहुन्छ कि हुन्छ राख्दा हुन्छ दिदी?
म चाहिँ
अब हजुरलाई गाह्रो भइसक्यो बोक्दा।
अन्तिममा के भन्छु भने नेपालमा विदेशमा पलायन भएको हजारौँ युवाहरूलाई यो भिडियो हेरेर आफ्नै माटोमा रमाउनु र आफै आफ्नो माटोमा आफै आत्मनिर्भर बन्नु भनेर म चाहिँ सल्लाह दिन चाहन्छु।
आफैले फलाउँ, यसै गरी टिपौँ, यसरी खाउँ,
आफूले फलाउँ, यसरी टिपाउँ, यसरी राम्रो खाउँ। विदेशमा बेला पैसा भइन्जेल विदेशमा कमाएर बुढेसकालमा नेपालमा आएर फेरि रुनुपर्छ। त्यही भएर बेलैमा सोचौँ, आत्मनिर्भर बनाऊ, देशमा आफ्नै जन्मभूमि आफ्नै माटोलाई राम्रोसँग सबै मिलेर चट्ट चाहिँ काम गरौँ।
देशमै गरौँ। कति मिलेर काम गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो।
हामी चाहिँ घरको फ्यामिली मिलेर चट्ट गरेको छौँ, फलाएको छौँ, राम्रै छ अहिलेसम्म।
हो।
भात खानु, घुम्न सबै गर्नु पुगेको छ। बच्चा पढाएको छु, बच्चा पनि महँगै स्कुलमा पढाएको छु। बालाखानीको फिडल्यान्ड इन्टरनेसनल स्कुलमा एकजना 8मा पढ्छ, एकजना 3मा पढ्छ।
वास्तवमै भन्दा खेती किसानीबाटै कमाइँदो रहेछ त है, कमाउनु भएको छ राम्रै,
कमाएर पढाएको छु अहिलेसम्म।
जीविकोपार्जन।
कसैलाई अब मैले अब मलाई अलिकति चाहियो भनेर माग्नु परेको छैन,
परिवारलाई सुखी पनि राखेको छु, सुखीमा पनि छु, सबैजना दुखी छैन।
माग्नु पऱ्यो।
बाबुआमादेखि लिएर दाजुभाइदेखि लिएर सबै खुसीमै हो, खुसी नै
जे सबै खुसी छ।
ए बा आमालाई पनि यहाँ देख्न सकिन्छ, उहाँ काम गरिरहनु भएको छ कता कता होइन, आमा यता हुनुहुन्छ।
छु।
सबै परिवारलाई जे होस् आमा यहाँ देख्न सक्नुहुन्छ, काम गरिरहनु भएको छ, खनिरहनु भएको छ यो उमेरमा है।
हो,
तपाईँलाई देख्दा चाहिँ कस्तो लाग्छ, आमा बुवासँगै काम गर्नुहुन्छ अनि दिदी भाउजू पनि, यो कस्तो सपोर्ट छ है तपाईँलाई? त्यो हामीलाई चाहिँ अब कति युवाहरूलाई चाहिँ घरबाट सपोर्ट हुँदैन केही काम गर्न नि, तपाईँलाई चाहिँ कस्तो छ सपोर्ट चाहिँ?
होइन, मलाई चाहिँ एकदम सबैबाट सपोर्ट छ। अब यता सबै फ्यामिलीबाटै गर्नुपर्छ यसमा। अब यसरी गरेको राम्रो, यसरी आफ्नै देशमा गरेको चाहिँ धेरै राम्रो हो। अब विदेशमा गएर पसिना बगाउनुभन्दा आफ्नै देशमा बगाउनु पर्छ। आफ्नै देशमा बगाएको चाहिँ राम्रो हो पसिना भनेर चाहिँ सल्लाह दिनुहुन्छ।